सबैजनालाई जय मसीह, प्रभुका प्रियजनहरूलाई है। र आजदेखि नयाँ सिरिज चाहिँ सन्तुलित क्रिस्चियन जीवन शैली भन्ने सुरु भएको छ। Christian balance lifestyle, balance lifestyle अर्थात् सन्तुलित जीवन शैली यो अपनाउन सजिलो छैन हैन, तर पनि हामीहरूले प्रयत्न गरिराख्नुपर्छ, कोसिस गरिराख्नुपर्छ, किनभने हाम्रो जीवन चाहिँ असन्तुलित भयो भने धेरै यसले गडबडी ल्याउँछ। हामीले खानेकुरामा पनि ब्यालेन्स गरेन भने यसले विभिन्न रोगहरू निम्ताउँछ। धेरै गुलिएको सेवन गऱ्यौँ भने हामीलाई सुगर रोग लाग्न सक्छ। यसकारण हाम्रो शरीरलाई स्वास्थ्य राख्नको लागि चाहिँ एक्सर्साइज अनि साथै पौष्टिक आहार दुवै सन्तुलन मिल्नुपर्छ। र यो असन्तुलित भयो भने चाहिँ हाम्रो शरीरमा पनि विभिन्न किसिमको गडबडीहरू सुरु हुन्छ। अनि क्रिस्चियन जीवनशैली पनि त्यस्तै हो। यदि हाम्रो जीवन सन्तुलित छ भने हाम्रो जीवनको पाङ्रा चाहिँ मनोरम तरिकाले हैन, स्मुथली तरिकाले चाहिँ गोट्न सक्छ। असन्तुलित भइदियो भने चाहिँ गडबड सुरु हुन्छ। अहिले हामी तिनै कुराहरू हेर्नेछौँ। अहिले हामी चाहिँ जीवनलाई असन्तुलित बनाउने कुराहरू हामी हेर्नेछौँ। हामीलाई जीवनमा असन्तुलित पार्ने कुराहरूलाई थाहा गर्न सक्यौँ भने त्यो ज्ञानले चाहिँ हामीलाई कसरी सन्तुलित जीवन जिउन सकिन्छ भन्ने त्यो सिप दिन्छ। त्यो ज्ञानले चाहिँ हामीलाई सन्तुलित जीवन जिउनको लागि सहायता पुर्याउँछ। त्यसैले पहिले हामी परमेश्वरको वचनबाट जीवनलाई असन्तुलित बनाउने कुराहरू हेर्नेछौँ अनि त्यसपछि हामी फेरि सन्तुलित जीवनशैलीको बारेमा सिक्नेछौँ। बाइबलले भन्दछ हाम्रो जीवनलाई असन्तुलित बनाउने तत्त्वहरूमध्ये चाहिँ एउटा प्रमुख तत्त्व मैले अगाडि राखेको छु, त्यो चाहिँ हो चिन्ता। चिन्ताले जीवनशैलीमा असन्तुलन पैदा गर्छ। हैन, हाम्रो जीवनमा चाहिँ चिन्ताले असन्तुलित पैदा गर्दछ। हितोपदेश 12 अध्यायको 25 पदले भन्दछ, चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ। बाइबलले भन्दछ चिन्ताले मानिसलाई कमजोर तुल्याउँछ। अनि यो चिन्ता हाम्रो जीवनमा जति बढ्दै गयो त्यति धेरै हाम्रो जीवनमा यसले नकारात्मक असरहरू देखाउँदै लैजान्छ। त्यसकारण यसलाई चाहिँ तुरुन्तै पहिले नै हटाउन आवश्यकता छ। यसले चाहिँ विभिन्न किसिमले हाम्रो जीवनमा असन्तुलन पैदा गर्छ। धेरै कुरामा यसले चाहिँ हानि पुर्याउँछ, धेरै कुरामा हाम्रो जीवनमा असन्तुलन पैदा गर्छ। तीमध्ये तीनवटा कुरा हामी हेर्नेछौँ। अनि चिन्ताले हाम्रो जीवनमा असन्तुलन पैदा गर्ने कुराहरूमध्ये पहिलो चाहिँ त्यहाँ राखेको छु मैले, शारीरिक असन्तुलन। हैन, चिन्ताले चाहिँ शारीरिक असन्तुलन पैदा गर्छ। जब जब हामी चिन्तित हुन्छौँ हाम्रो शरीर कस्तो एकदमै थाके जस्तो महसुस हुन्छ हैन। हाम्रो शरीरका विभिन्न विकारहरू चाहिँ देखिन थाल्छन्। खाना मन नलाग्ने जस्तो हुन्छ, कहिले कहिले निन्द्रा पनि कम लाग्ने हुन्छ। अनि यसले विभिन्न किसिमको टाउको दुखाउने कुराहरू पनि उत्पन्न गराउँछ। म त डक्टर होइन, तर धेरै बिरामीहरूलाई लाँदाखेरि केही कुरा पत्ता नलगाउँदाखेरि अलिकति टाउको सिटी स्क्यान गऱ्यो, भिडियो एक्सरे गऱ्यो, केही देख्दैन। अनि लास्टमा लाँदाखेरि डक्टरले त्यसो भनिदिन्छन्, तपाईँलाई यस्तो छ है। अनि उहाँहरूले भनेको कुरा सुन्दाखेरि चाहिँ, साइकोलोजिस्टहरूले भनेको सुन्दाखेरि यसरी हाम्रो शारीरिक असन्तुलन पनि पैदा गर्ने काम चाहिँ यो चिन्ताले गर्दो रहेछ। अर्को असन्तुलन पार्ने क्षेत्र भनेको चाहिँ सामाजिक जीवनमा असन्तुलन। चिन्ताले सामाजिक जीवनमा पनि असन्तुलन पैदा गर्न सक्छ। जति चिन्ता बढ्दै गयो त्यसले चाहिँ परिवारमा धेरै खटपट ल्याउन सक्छ।
हामीले काम गर्ने अफिसमा होस्, साथीभाइको सम्बन्धमा होस्, यसले चिसोपन ल्याउन सक्छ। अनि एक्लै बस्न मन लाग्ने खालको भावनाहरू उत्पन्न हुन्छ। अनि चिन्ता र तनावले चाहिँ यस्तो सामाजिक जीवनबाट हामीलाई टाढो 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 गराउँदै लैजान्छ, हैन। चिन्ताले यस्तो सामाजिक असन्तुलन पनि पैदा गर्न सक्छ। अनि अर्को असन्तुलन पैदा गर्ने क्षेत्र भनेको चाहिँ मानसिक असन्तुलन। चिन्ताले मानसिक असन्तुलन पनि पैदा गर्न सक्छ। सानो सानो कुरामा चाहिँ एकदम चिडचिडाहट हुने, रिस उठी बस्ने, कुनै कुरामा चाहिँ ध्यान एकाग्र गर्न नसक्ने, हैन, सम्झने शक्ति चाहिँ कमजोर हुँदै जाने, निर्णय गर्ने शक्तिहरूमा कमजोर हुँदै जाने, अनि सानो सानो कुराहरूमा पनि ला भविष्यमा यस्तो पो होला कि उस्तो पो होला कि भन्ने त्यो चिन्ताले मनलाई चाहिँ त्यो आतङ्कित पारिराख्ने। यसरी चिन्ताले चाहिँ मानसिक जीवनमा पनि असन्तुलन पैदा गर्दछ। चाहिँ विभिन्न डक्टरहरूद्वारा, विभिन्न साइकोलोजिस्टहरूको भनाइहरूद्वारा चाहिँ सुनेको हेरेको कुराहरू मैले तपाईँहरूको बिचमा राखेको। म डक्टर पनि होइन, साइकोलोजिस्ट पनि होइन, तर पनि ती कुराहरू चाहिँ हामी देख्छौँ, सुन्छौँ, पढ्छौँ। अनि बाइबलले पनि भन्दछ कि चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ। अघि पढेको खण्ड मत्ती 6 अध्यायको 25 देखि 34 पदसम्म जम्मा त्यहाँ 10वटा पद रहेछ। तर 10वटा पदमा प्रभु यीशुले 6 पटक चिन्ता भन्ने शब्द दोहोऱ्याउनु भएको छ। अनि 3 पटक चाहिँ चिन्ता नगर भनेर आज्ञा दिनुभएको छ। जम्मा 10वटा पदमा हेर्नुहोस्, यति धेरै चिन्ता भन्ने शब्द किन दोहोऱ्याउनु भयो त उहाँले? बार बार किन त्यो चिन्ता भन्ने विषयलाई चाहिँ उहाँले जोडसँग उठाउनु भयो? पहिलो कुरा त हामीले हेरिहाल्यौँ कि चिन्ताले चाहिँ हाम्रो जीवनमा असन्तुलन पैदा गर्छ। अनि दोस्रो कुरा त्यहाँ मैले राखेको छु, चिन्ताले न भविष्यलाई सपार्न सक्छ, न विगतलाई परिवर्तन गर्न सक्छ। चिन्ताले वर्तमानको आशिषलाई मात्र गुमाउँछ। मत्ती 6 अध्यायको 27 पदले त्यही भन्छ, चिन्ताले कुनै फाइदा गर्दैन, यसले फाइदा गर्ने भनेको तपाईँ र मलाई पीडा दिने मात्रै हो। यसकारण येशूले चिन्ता नगर भन्नुभयो। मत्ती 6 अध्यायको 27 पदमा येशूले यसरी भन्नुभयो, तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? त्यहाँ यस्तो प्रश्न राखेको छ, हैन? उत्तर चाहिँ के हुन्छ? एक घडी पनि हामी थप्न सक्दैनौँ। अनि केही पनि परिवर्तन हामीले ल्याउन सक्दैनौँ। चिन्ता बेकार छ। यसकारण चिन्ता गरेर हामीले भविष्यलाई सपार्न सक्दैनौँ। चिन्ताले कालो केशलाई सेतो बनाउन सक्दैन, हैन? होचो मान्छेलाई अल्गो बनाउन सक्दैन। यसकारण चिन्ता चाहिँ व्यर्थ छ। अनि चिन्ता गर्नु भनेको चाहिँ समयको बर्बाद गर्नु मात्रै हो। कसैलाई चाहिँ फेरि भविष्यको चिन्ता होइन, विगतको चिन्ताले सताउँदो रहेछ, हैन? कसैले यदि आफ्नो प्रिय व्यक्ति गुमाएको छ भने चाहिँ अनि त्यो पिरले नै उहाँको मन हृदयलाई चाहिँ जलाइराखेको हुन्छ। तर जीवनभरि नै त्यो बिलौना गाइराखे पनि अब त्यो पिर त हुन्छ, तर त्यो पिर जीवनैभरि गरिराखे पनि के त्यसले परिवर्तन ल्याउँछ र त्यसले विगतलाई परिवर्तन गर्न सक्दैन। अनि कसैले चाहिँ भुल गल्ती गरेको छ भने त्यो याद आइबस्ने रहेछ दिमागमा, मैले यस्तो भुल गरेँ, मैले यस्तो गल्ती गरेँ, त्यो नगरेको भए हुन्थ्यो, मैले यस्तो पाप गरेँ, हैन, म त समाजमा यस्तो तिरस्कृत हुने होला। उसलाई त्यो चिन्ताले चाहिँ सताइरहन्छ। अब त्यो चिन्ता गरेर चाहिँ हाम्रो विगत परिवर्तन हुँदैन, येशूले मात्रै परिवर्तन गर्न सक्नुहुन्छ।
व्यभिचारमा पक्राउ परेको स्त्रीलाई ढुङ्गाले हानेर मार्न भनी येशू कहाँ ल्याइयो, तर येशूले दण्ड दिनु भएन। त्यो स्त्रीलाई भन्नुभयो, म तिमीलाई दण्ड दिँदिनँ, हैन, तिमी शान्तिसँग जाऊ र अब फेरि तिमीले पाप नगर। त्यो दिन चाहिँ उसको मृत्युको दिन थियो, मर्नुपर्ने दिन थियो, तर प्रभु येशू ख्रीष्टको अनुग्रहले बाँच्यो। ऊ शान्तिसँग खुसी साथ गयो। प्रभु येशूले क्षमा दिनुभयो। त त्यही अनुग्रह परमेश्वरले तपाईँ र मलाई पनि दिनुहुन्छ, हैन। हामीले जस्तै भुल गल्ती पाप अपराध गरे पनि प्रभुले क्षमा दिन्छु भनेपछि उहाँ आफ्नो प्रतिज्ञामा दृढ हुनुहुन्छ, उहाँले क्षमा दिनुहुन्छ। यसकारण हामीले विगतमा गरेको भुल गल्ती पापको निम्ति पनि हामी चिन्तित भइरहनु पर्दैन। तर हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ त, फेरि पाप गर्नलाई अनुग्रह चाहिँ गर्नुभएको होइन। प्रभु येशूले के भन्नुभयो त्यो स्त्रीलाई, फेरि पाप नगर, हैन। जक्कैले धेरै करमा छली गरेर चाहिँ उसले धेरै पैसा कमाएको थियो, धेरै धन सम्पत्ति बटुलेको थियो। जब येशू ख्रीष्टसँग उसको भेट भयो अनि जक्कैले के भन्यो, प्रभु मैले अन्याय साथ कमाएको छु भने म 4 गुणा फिर्ता गरिदिनेछु। हैन, जक्कैले चाहिँ फेरि त्यो पुरानो जीवन नजिउने निश्चय गरे उसले। कारण जब तपाईँ र मैले साँचो हृदयले पश्चाताप गर्छौँ, प्रभुले क्षमा दिनुहुन्छ, हैन। पहिलो यूहन्ना 1 अध्यायको 9 पदले त्यही भन्दछ वचनले। यदि हामीले आफ्नो पापहरू स्वीकार गऱ्यौँ भने परमेश्वरले सबै पापहरू क्षमा गर्नुहुन्छ, हैन। जस्तै पाप पनि उहाँले क्षमा गर्नुहुन्छ, सबै पाप, सबै भनेपछि त्यहाँ कुनै पनि छुट्दैन, सबै पाप क्षमा गर्नुहुन्छ। भनेपछि हामीले विगतमा गरेको भुल गल्ती पापप्रति पनि हामी किन जलिराख्ने, हैन? त्यो पनि हामीले विगतमा गरेको अनि भुल गल्तीहरूमा पनि हामी चिन्तित हुनु पर्दैन। त्यो चिन्ताले हाम्रो जीवनमा केही परिवर्तन ल्याउँदैन। जो विगतमा गएको कुरा गइसक्यो, त्यसलाई अब जति नै चिन्ता गरे पनि परिवर्तन हुँदैन। येशूले मात्र परिवर्तन गर्न सक्नुहुन्छ। यसै कारण चाहे भविष्यको होस् चाहे विगतमा गरेको होस्, कुनै पनि चिन्ता चाहिँ व्यर्थ छ, समयको बर्बादी मात्रै हो। यसकारण अब चिन्ता गर्नु व्यर्थ छ भने अब यसमाथि चाहिँ कसरी विजय प्राप्त गर्ने त? अब अर्को विषयतिर हामी जाउँ। अब चाहिँ चिन्तामाथि विजय पाउने हतियारहरूलाई हामी हेर्नेछौँ। अहिले हामी मत्ती 6 अध्यायको 25 देखि 34 सम्म येशूले सिकाउनु भएको शिक्षाबाट चाहिँ चिन्तामाथि विजय पाउने तीनवटा हतियारहरू हेर्नेछौँ। अनि पहिलो हतियार चाहिँ त्यहाँ आइसकेको छ स्लाइडमा, परमेश्वरमा आफ्नो स्थानलाई पहिचान गर्नु। परमेश्वरमा हाम्रो स्थान के हो त्यो कुरालाई हामीले पहिचान गर्नुपर्छ। त्यो पहिचानले चिन्ताबाट मुक्त गराउन सहायता पुर्याउँछ। त परमेश्वरमा हाम्रो स्थान के हो? येशूले मत्ती 6 अध्यायको 26 पदमा भन्नुभयो, आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? हैन, येशूले भन्नुभयो तिमीहरूका पिताले चराचुरुङ्गीलाई खुवाउनुहुन्छ। त तिमीहरूको पिता भनेर जुन यहाँ सम्बोधन गरिएको छ त्यो एकदमै महत्त्वपूर्ण कुरा छ। येशूले किन यसरी भन्नुभयो? तिमीहरूको पिता भनेको परमेश्वरलाई सम्बोधन गरिएको। प्रभु येशूले चराचुरुङ्गीको पिताले खुवाउनुहुन्छ पनि भन्न सक्नुहुन्थ्यो नि, तर चराचुरुङ्गीलाई खुवाउनुहुन्छ कसले? तिमीहरूका पिताले। त परमेश्वर हाम्रो पिता हुनुहुन्छ भने त हाम्रो स्थान के हो त परमेश्वरमा भन्दा हामी परमेश्वरका, हामी उहाँका छोराछोरी हौँ। परमेश्वरमा हाम्रो स्थान त्यो हो। सोच्नुहोस् त एकचोटि, अब यदि हामी परमेश्वरको छोराछोरी हौँ भने चिन्ता गर्ने काम छोराछोरीको हो कि बुवाको हो? अवश्य नै बुवाको हो नि त। हामीले त्यो हाम्रो स्थानलाई, त्यो पोजिसनलाई पहिचान गर्न पर्यो। तिमीहरूको बुवा, तिमीहरूको पिता भन्नुभएको छ, यहाँ सम्बोधन गर्नुभएको छ परमेश्वरलाई। यदि परमेश्वर हाम्रो पिता हुनुहुन्छ भने हाम्रो स्थान चाहिँ, हाम्रो पोजिसन चाहिँ उहाँका छोराछोरी हौँ। यसकारण चिन्ता गर्ने काम छोराछोरीको होइन, बुवाको हो। हामीले यो हाम्रो स्थानलाई हामीले पहिचान गर्न सक्यो भने तब चिन्ताले स्थान पाउने छैन। हेर्नुहोस्, हाम्रो घरमा छोराछोरी छ, हाम्रो दैनिक जीवनबाट पनि हामीले सिक्नुपर्छ। यदि हाम्रो छोराछोरीहरू स्कुलबाट चाहिँ कुनै पिकनिकको आयोजना गर्यो भने अनि एक्स्ट्रा चार्ज लाग्छ, पैसा लाग्छ। अनि आएर उनीहरूले के भन्छ, बुवा र मम्मीलाई पिकनिक जानु पर्यो, पैसा दिनुहोस्। अब त्यो छोराछोरीलाई आमा बाबुसँग पैसा छ कि छैन उनीहरूले त्यो चिन्ता गर्दैन। हेर्नुहोस्, छैन भने कसरी कमाउँछ होला त्यो पनि चिन्ता गर्दैन उनीहरूले, हो कि होइन भन्नुहोस् त? उनीहरूलाई माग्ने मात्रै हो, उनीहरूले त्यो बर्डन लिँदैन। बस मेरो बुवा छ, मेरो आमा छ, ढुक्क छ छैन, कसरी कमाउँछ। हामी पनि उहाँको छोराछोरी हौ नि त। हेर्नु त, हो कि होइन भन्नुहोस् त? तिमीहरूका पिता भन्नुभएको छ नि त, हाम्रो पिता हुनुहुन्छ। यो हामीले यो पोजिसन, हाम्रो यो स्थान हामीले पहिचान गऱ्यौँ भनेदेखि चिन्ताले ठाउँ पाउँदैन। त्यसकारण हामी चिन्ता गर्छौँ भने हामी परमेश्वरको छोराछोरी होइन, हामी परमेश्वरको स्थानमा हामी आफैलाई राख्दैछौँ, त्यो होइन, हामी उहाँको छोराछोरी हौँ। यसकारण हामीले हाम्रो स्थानलाई, हाम्रो पोजिसनलाई, परमेश्वरमा हाम्रो पोजिसनलाई पहिचान गर्नुपर्छ। अनि दोस्रो कुरा त अघि नै आइसकेको थियो त्यहाँनिर। अनि 26 पद अनुसार दोस्रो कुरो चाहिँ त्यहाँ के छ भने हामी परमेश्वरको दृष्टिमा मूल्यवान छौँ। त हाम्रो स्थान चाहिँ यो हो। तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ, के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? होइन, यसको मतलबमा के भन्नुहुन्छ, परमेश्वरले हामीलाई मूल्यवान ठान्नु भएको छ। तिमीहरू चराचुरुङ्गीभन्दा मूल्यवान छैनौ र तौलन्दै हुनुहुन्छ। हाम्रो कति परमेश्वरको दृष्टिमा कति मूल्यवान छौँ भन्ने कुरा चाहिँ येशूले सम्झाउँदै हुनुहुन्छ। हाम्रो पोजिसन, हाम्रो स्थान चाहिँ त्यो हो। हेर्नुहोस्, अब संसारले हामीलाई मूल्यवान ठानोस् नठानोस् हामी त्यसको चिन्ता गर्दैनौँ, किनकि परमेश्वरको दृष्टिमा हामी मूल्यवान छौँ, हामी परमेश्वरको छोराछोरी हौँ। तर हामी मूल्यहीन जस्तो भएर, न्यास्रिएर, चिन्तित भएर यो संसारमा जिउने कुनै आवश्यकता छैन। परमेश्वरले अलरेडी हामीलाई मूल्यवान ठानिसक्नु भएको छ, होइन? हामीलाई संसारबाट हामीलाई मूल्यवान ठानोस् भन्ने हामी चाहँदैनौँ। संसारले चाहिँ मानिसको मूल्यता चाहिँ भौतिकको कुराहरूले निर्धारण गरेको हुन्छ। संसारबाट जो आउने मूल्य मान्यता छ त्यो चाहिँ भौतिक कुराहरूले निर्धारण गरेको हुन्छ। तपाईँले प्रशस्तै यसको उदाहरण देख्नुभएको छ। तपाईँले यसो विचार गर्नुहोस्, हैन? अलिक महँगो गरगहना लाउनेहरू, हैन, एकदम सुन्दर सुन्दर बङ्गलामा बस्नेहरू, चिल्लो चिल्लो कारमा हिँड्नेहरू, उनीहरूको सानै अर्को हुन्छ। है, उनीहरूलाई समाजले अलिक उच्च स्तरको माथिल्लो तहको समाजले चाहिँ उनीहरू चाहिँ अलिक मूल्यवान ठान्छ। तर टहरोमा बस्ने, सार्वजनिक गाडीमा हिँड्ने कसले उनीहरूलाई मूल्यता दिएको? केही ठान्दैन। कि संसारको मूल्य निर्धारण गर्ने कुरा नै यस्तै छ। त्यसकारण दुःखको कुरा के छ, तपाईँ हामी पनि कहिले काहीँ चाहिँ के गर्छौँ भने हाम्रो मूल्यता चाहिँ गलत ठाउँबाट खोजिरहेको हुन्छौँ। हामी पनि संसारबाट मूल्य मान्ने, अलिक मूल्यको ठानोस्, केही हो भन्ने ठानोस्, हाम्रो इच्छा त्यो हुन्छ। यस्तो लाइक आओस्, कमेन्ट थम्सअप आओस् होइन, अलिक मूल्य। अनि भरे थम्सअप पनि आउँदैन, लाइक पनि आउँदैन। मलाई त है संसारले पत्याउँदै पत्याएन नि हामी सिक्कै हुन्छौँ। हाम्रो मन अनि सानो हुन्छ, हामी खिन्नता भएर जिउँछौँ। तर के भन्छ मत्ती 6:26 येशूले भन्नुभयो, परमेश्वरको दृष्टिमा तिमीहरू मूल्यवान छौ। हाम्रो मूल्यता कहाँबाट आउँछ? संसारबाट आउँदैन प्रिय। हाम्रो मूल्यता कहाँबाट आउँछ? परमेश्वर, सृष्टिकर्ता परमेश्वरबाट आउँछ। हामीले जति मूल्य मान्यता संसारबाट खोज्छौँ त्यति हामी निराश हुँदै जान्छौँ, किनकि हामीले गलत ठाउँबाट चाहिँ हामीले हाम्रो मूल्य खोजिरहेको हुन्छौँ। तर हाम्रो मूल्यता चाहिँ परमेश्वरबाट आउँछ, किनकि उहाँले बनाउँदाखेरि नै हाम्रो जीवनलाई यस्तो ढाँचाले बनाउनु भएको छ कि उहाँले सबैभन्दा मूल्यवान कुरा चाहिँ तपाईँ र मलाई बनाउनु भएको छ। हेर्नुहोस्, उत्पत्ति 1 अध्याय गएर पढ्नुहोस्। परमेश्वरले 6 दिनमा सबै कुरा बनाउनु भयो र अन्त्यमा मानिसलाई आफ्नै स्वरूपमा बनाएर के भन्नुभयो? आकाशका चराचुरुङ्गीहरूमाथि, समुद्रका माछाहरूमाथि अनि यो पृथ्वीमा चलहल गर्ने सबै प्राणीमाथि अधिकार गर। उहाँले त्यो कुरा किन चराचुरुङ्गीलाई भन्नु भएन? किन जीवजन्तुलाई अधिकार गर भन्नु भएन? हामीलाई बनाउँदै परमेश्वरले त्यस्तो मूल्य दिएर बनाउनु भएको छ। यसका प्रिय, यो संसारमा तपाईँ हामी मूल्यवान छैनौँ। चाहे हामी टहरामा बस्नु परोस्, चाहे हामी सार्वजनिक गाडीमा बस्नु परोस्, संसारले मान दियोस् नदियोस्, अलरेडी हाम्रो मूल्यता छ परमेश्वरको दृष्टिमा। हामी त्यसै यो पृथ्वीमा रोडमा फालेको कागज जस्तो, फोहोर जस्तो परमेश्वरले फोहोरी बनाएर संसारमा पठाउनु भएको छैन। उहाँको एउटा उद्देश्य छ, उहाँको एउटा योजना छ। त्यस कारण उहाँले मूल्यवान ठान्नु भएको छ। यसकारण उहाँले अधिकार दिनुभएको छ। हजारौँ हजारौँ वर्ष, करोडौँ करोडौँ वर्ष, अरबौँ अरबौँ वर्ष परमेश्वरसँग राज्य गर्नका लागि हामी बनिएका हौँ। कस्तो मूल्यता छ, विचार गर्नुहोस् त। त्यसकारण परमेश्वरमा हाम्रो पहिचान, हाम्रो स्थान के हो, हामीले त्यो चाहिँ पहिचान गर्नुपर्छ, हैन? यदि हामीले पहिचान गऱ्यो भने अनि चिन्ताले स्थान पाउने छैन। त हामीले चिन्तामाथि विजय पाउने पहिलो हतियार हेरिसक्यौँ, त्यो भनेको परमेश्वरमा आफ्नो पहिचान, परमेश्वरमा आफ्नो स्थान पहिचान गर्नु। अब अर्को हतियार हेरौँ, त्यो चाहिँ प्रार्थनाद्वारा सबै चिन्ता येशूलाई सुम्पने। चिन्तामाथि विजय गर्ने अर्को हतियार चाहिँ प्रार्थना हो। पहिलो पत्रुस 5 अध्यायको 7 पदमा वचनले भन्दछ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हामी शरीरमा भएको कारणले गर्दाखेरि हामीलाई विभिन्न किसिमको चिन्ता आउँछ। यो संसार पर्फेक्ट छैन, हाम्रो जीवन पर्फेक्ट छैन, हैन? कुनै न कुनै समय हाम्रो जीवनलाई चिन्ताले घेर्छ, कुनै न कुनै कुराको चिन्ता। तर हाम्रो सबै चिन्ताहरूमा येशूमा बिसाउनुपर्छ। जति हाम्रो चिन्ता आउँछ, जति हाम्रो चिन्ता हामीले यहाँ बोकेको छौँ, त्यो चाहिँ कागजमा लेख्ने हो। पढाइको चिन्ता, हैन, नोकरीको चिन्ता, विवाहको चिन्ता, ऋणको चिन्ता, ए प्रभु तपाईँलाई दिएँ, यहाँ लिने होइन, ए प्रभु तपाईँलाई सुम्पिन्छु, यो चिन्ता छ। जति चिन्ताले आउँछ त्यो चाहिँ प्रभुलाई दिने हो। यस कारणले के भन्छ, तिमीहरूका सबै चिन्ता र फिक्रे उहाँलाई सुम्पिदेऊ। त्यस कारण जति चिन्ता आउँछ त्यो लेख्ने हो। बिहानी उठ्दाखेरि एकपल्ट अनि बेलुका सुत्दाखेरि एकपल्ट प्रार्थना गरेर पुग्दैन। जतिपल्ट आउँछ हो, ल पढाइको चिन्ताले, अब ल नोकरी पाउँदिनँ होला भन्ने चिन्ता, ल विवाह पो हुँदैन भन्ने चिन्ता, त्यतिखेर नै प्रभु यो चिन्ता तपाईँलाई दिन्छु। प्रार्थना होइन, बितेको विगतमा गरेको भुल गल्तीहरूले सताइरहन्छ, ऋण पो तिर्न सक्दैन भने सताइरहन्छ चिन्ताले। प्रार्थना गरिहाल्ने, प्रभु यो चिन्ता तपाईँलाई दिन्छु। 10 चोटि, 15 चोटि, 20 चोटि, जतिचोटि चिन्ता आउँछ त्यतिचोटि प्रार्थना गर्ने हो। येशू ख्रीष्टले के भन्नुभयो? परीक्षामा नपर्नलाई निरन्तर प्रार्थना गर। हेर्नुहोस्, चिन्ता त्यसै हट्दैन, प्रभुले मात्रै हटाउनुहुन्छ। त्यसकारण येशूले भन्नुभयो निरन्तर प्रार्थना गर। र चिन्तामाथि विजय पाउने हतियार चाहिँ के हो त? प्रार्थना हो। यदि हामी प्रार्थना गर्दैनौँ भने त्यो चाहिँ भरियादाईकै जीवन हो, त्यो सबै भारी आफैलाई बोकाउने हो, त्यो चाहिँ प्रभुलाई हामीले सुम्पेको छैनौँ। र हामी जतिपल्ट चिन्ता आउँछ त्यति प्रभु म तपाईँलाई दिन्छु, अनि प्रभुले हामीलाई चिन्तामाथि विजय दिनुहुन्छ। अनि चिन्तामाथि विजय गर्ने हतियार चाहिँ प्रार्थना हो। अब अर्को हतियार हेरौँ। चिन्तामाथि विजय गर्ने अर्को हतियार चाहिँ परमेश्वरको प्रतिज्ञामा भरोसा गर्ने। कति साधारण छ तर यो धेरै महत्त्वपूर्ण छ, किनकि प्रियहरू हो, हाम्रो चिन्ताको स्रोत नै यही हो कि हामी परमेश्वरको प्रतिज्ञामा भरोसा गर्दैनौँ। जति जति हामी परमेश्वरमा भरोसा गर्न छोड्छौँ त्यति त्यति चिन्ताले हामीलाई ग्रसित बनाउने हो। किनभने यो स्रोत नै भरोसा नगर्नु। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ मत्ती 6 अध्यायको 30 पदमा, अघि नै पढिसकिएको छ। यहाँ येशूले के भन्नुभयो? आज हुने र भोलि अगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्प विश्वासी हो, ध्यानसँग सुन्नुहोस्, ए अल्प विश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र? ए अल्प विश्वासी हो भनेको मतलब के हो? विश्वास नगर्ने, हैन, परमेश्वरमा भरोसा नगर्ने। कारण परमेश्वरमा भरोसा नगरेको कारणले नै चिन्ता आउने रहेछ। चिन्ताको स्रोत नै परमेश्वरमा अविश्वासको कारणले रहेछ। यसकारण यो चिन्तामाथि विजय प्राप्त गर्ने हतियार चाहिँ के हो? परमेश्वरको प्रतिज्ञामा भरोसा गर्ने। अब यहीँ प्रभु येशू ख्रीष्टले यही खण्डमा कतिवटा प्रतिज्ञा गर्नुभएको छ। हेर्नुहोस्, 32 पदमा प्रतिज्ञा गर्नुभएको छ, स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। यस, जान्नुहुन्छ। हामी परमेश्वरका छोराछोरी हौँ, त छोराछोरीलाई के खाँचो छ? छोराछोरीलाई भन्दा आमा बुवालाई धेरै थाहा हुन्छ। तपाईँ र मेरो खाँचोहरू के छ? तपाईँ र मलाई भन्दा हाम्रो पितालाई थाहा छ, जान्नुहुन्छ। अनि हाम्रो काम के हो? यस प्रभु तपाईँले जान्नुहुन्छ, भरोसा गर्ने। तर खर पढ्यो, भरोसै गर्दैन, अनि चिन्ता जति आफै, हैन। अनि परमेश्वरले केही पनि जान्नु हुँदैन जस्तो हामी जिउँछौँ, तर होइन, येशूले चाहिँ के भन्नुभयो? त्यो सबै कुरा जान्नुहुन्छ। परमेश्वर त्यो प्रतिज्ञामा भरोसा गर्नु पर्यो नि। अनि त्यो भरोसा नगरेको कारण नै चिन्ताले खाइबस्छ है, अनि निन्द्रा लाग्दैन। अर्को हेर्नुहोस्, 33 पदमा अर्को प्रतिज्ञा, यी सबै थोक तिमीहरूका निम्ति थपिने छन्। हेर्नुहोस् त, उहाँले त्यो तिमीहरूको खाँचो जान्नुहुन्छ मात्रै भन्नु भएन, तर यी सबै थोक थपी पनि दिनुहुन्छ। परमेश्वरको प्रतिज्ञा हुने भरोसा गर्नुहोस्, उहाँ हाम्रो पिता हुनुहुन्छ। हो, साँच्ची नै हो यो। चौतारीमा गफ गरेर खेलासी चाहिँ होइन यो। परमेश्वरले खेलाची गर्नुहुन्न, अवश्य हो, उहाँले थपिदिनुहुन्छ।
तपाईँ सास फेर्दै हुनुहुन्छ, त्यो हावा कहाँबाट आएको? परमेश्वरले दिएको त हो नि, होइन? हेर्नुहोस्, छिनछिनमा हेर्नुहोस् त, तपाईँको कति खाँचोहरू पुरा गर्नुभएको छ परमेश्वरले, होइन? परमेश्वर हाम्रो पिता हुनुहुन्छ र हामी उहाँका छोराछोरी हौँ। पिताले सबै खाँचोहरू जान्नुहुन्छ र ती सबै खाँचोहरू थपिदिनु हुनेछ। परमेश्वरले गरेको प्रतिज्ञामा हामी अल्पविश्वासी हुने होइन, भरोसा गर्ने हो। भरोसाले नै, ध्यान सुन्नुहोस्, भरोसाले नै होइन, परमेश्वरप्रति गरेको प्रतिज्ञामाथि गरेको भरोसाले नै चिन्तालाई रिप्लेस गर्छ। तपाईँले म चिन्ता गर्दिनँ भनेर जति नै दबाउन खोज्नुहोस्, त्यो तपाईँको हृदयको मनको कुनामा काहीँ न काहीँ चिप्टिएर बसेकै हुन्छ। तर त्यो चिन्तालाई दबाउने होइन, रिप्लेस गर्ने हो। रिप्लेस भनेको चाहिँ प्रतिस्थापित भन्ने हुँदो रहेछ। प्रतिस्थापित भनेको चाहिँ तपाईँले कुनै चिज एक ठाउँमा राख्नुभएको छ भने त्यसलाई हटाएर अर्को चिज राख्ने हो, प्रतिस्थापित भनेको। हाम्रो मनमा चिन्ताले ओगटेको हुन्छ अनि त्यहाँ चाहिँ परमेश्वरको प्रतिज्ञाले रिप्लेस गर्ने हो। त्यो चिन्ताले ओगटेको ठाउँमा चाहिँ परमेश्वरको प्रतिज्ञाले ओगट्ने हो, हैन? भजन सङ्ग्रह 23 अध्यायको 6 पदलाई चाहिँ फोटो फ्रेममा राखेर चाहिँ कोठामा देखिने ठाउँमा, आउँदा जाँदा देखिने ठाउँमा राख्ने हो। त्यहाँ चाहिँ के भनिएको छ कि निश्चय नै परमेश्वरको भलाइ र कृपा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। त्यो चाहिँ एकदम देखिने ठाउँमा राखे। अनि जहिले जहिले भविष्यको चिन्ताले सताउँछ त्यहाँ हेरिहाल्ने हो। 10 पल्ट पढ्नु पऱ्यो भने पढ्ने, परमेश्वरको भलाइ र करुणा मेरो जीवनपछि लागिरहन्छ। चिन्ताले सताउँछ फेरि भन्ने हो, परमेश्वरको भलाइ र करुणा मेरो जीवन म पछि लागिरहन्छ। अनि त्यो परमेश्वरको प्रतिज्ञाले त्यो चिन्ताले ओगटेको ठाउँलाई चाहिँ प्रतिस्थापन गर्छ। तब हाम्रो जीवनमा चिन्ताले स्थान पाउने छैन। प्रिय हो, परमेश्वरको प्रतिज्ञा अचुक छ, यो कहिले पनि फेल खाँदैन। तपाईँलाई ग्यारेन्टी दिन्छु म, परमेश्वरको प्रतिज्ञा अचुक छ, यो कहिले पनि फेल खाँदैन। र तपाईँले यसमाथि उहाँको प्रतिज्ञामाथि भरोसा गर्नुभयो भने तपाईँको चिन्ता सेलाउँदै जानेछ, तपाईँको चिन्ता तपाईँको जीवनबाट हटेर जानेछ। रोमी 8 अध्यायको 32 पद हामी अहिले पढ्नेछौँ, त्यहाँ स्क्रिनमा होला। त्यहाँ के छ? रोमी 8 अध्यायको 32 पदमा, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, जसले भनेको परमेश्वरले, जीवन। किनकि येशूले के भन्नुभयो? सारा संसार हात पारेर आफ्नो प्राण गुमायो भने, आफ्नो आत्मा गुमायो भने, नरकमा गयो भने त्यो आत्मा मान्छेलाई के लाभ, हैन? सबैभन्दा ठुलो खाँचो त अनन्त जीवन रहेछ नि त। त्यो त प्रभुले दिनुभयो हामीलाई भने अब हाम्रो जीवनलाई चाहिने साना साना कुराहरू उहाँले दिनुहुने छैन र? उत्तर के हो? अवश्य दिनुहुन्छ, अवश्य दिनुहुन्छ। एकचोटि हामी सबैले यो पद चाहिँ मिलेर पढौँ न है। 1 2 3। जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? है, हाम्रो उत्तर के हो? अवश्य सबै थोक दिनुहुन्छ। सबैले भनौँ त, अवश्य सबै थोक दिनुहुन्छ। अब परमेश्वरले हामी सबैलाई, उहाँले हामीलाई चाहिने सबै कुरा हामीलाई दिनुहुन्छ भने चिन्ता गर्ने काम हाम्रो होइन। हाम्रो काम भनेको परमेश्वरको प्रतिज्ञामा भरोसा गर्ने।
आजको वचनद्वारा परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।